पढ्नुभएका साथीहरूलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ। जति सकिन्छ तपाईँहरूलाई अधिकतम दिने हो। यसैपालि तपाईँहरूलाई के गर्ने हो, पास गराउने भन्ने उद्देश्यले हामी लाग्छौँ। तर नाम निकाल्न सबैभन्दा प्रमुख भूमिका त कसको हुन्छ? तपाईँहरूको आफ्नो हुन्छ, हाम्रो होइन। सबैभन्दा प्रमुख भूमिका कसको? तपाईँहरूको आफ्नो। किन हामीले त विद्यार्थी त सबैलाई चाहिँ पढाउने हो नि त, सबैलाई पढाउने, तर त्यही विद्यार्थीहरू मध्येबाट कोही टपर हुन्छ, कोही फेल हुन्छ। अब हामीले पढाउँदैमा भइहाल्थ्यो भने त सबै के हुन्थ्यो होला, नाम निकाल्थ्यो होला नि। भनेपछि सबभन्दा ठुलो भूमिका त कहाँ त भन्दा कसले आफूले चाहिँ के त कति मेहनत गर्यो भन्ने कुरा रहेछ नि त। सबैभन्दा ठुलो एउटा बाटो देखाइदिने काम हामी गर्छौँ, किनभने कसरी पढ्ने के गर्ने भन्ने कुरा तपाईँहरू आइडिया नभएको अवस्थामा त्यो आइडिया त्यो गाइडेन्स हामीले दिन्छौँ। तर त्यो आइडिया गाइडेन्सलाई पक्रेर थप अब त्यहाँबाट कति अगाडि बढ्ने भन्ने चाहिँ सबैभन्दा ठुलो भूमिका कसको हो? तपाईँहरूको आफ्नै हो। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। अधिकतम अभ्यास गर्नु पर्यो। हामी सकेसम्म हरेक टपिकमा एकदम चिरफारै हुने गरी पढ्छौँ। क्वेसनको सङ्ख्या नि म अधिकतम राखिदिन्छु, भेराइटी म अधिकतम राखिदिन्छु र सर्टकट टेक्निकहरू के के प्रयोग गर्न सकिन्छ त्यसमा कुनै पनि कन्जुसाइ नगरिकन तपाईँहरूलाई म हरेक टाइपका के गर्छु त ट्रिक्सहरू पनि मजाले सिकाउँछु है त। ल त्यसो भए आज तपाईँहरूलाई मैले यो कोडिङ डिकोडिङ भर्बल पार्ट अन्तर्गतको यो कोडिङ डिकोडिङबाट चाहिँ सुरुवात गर्नका लागि मैले यहाँ मेरो नोट पनि पठाइदिएको छु आजका लागि है। र त्यसो भनेदेखि अब यो कोडिङ डिकोडिङ भनेको के हो भन्ने कुरा पहिला तपाईँहरूलाई म बुझाउँछु है त। So what is coding decoding? अब के हो त कोडिङ डिकोडिङ भन्ने कुरा पहिला बुझौँ है। तपाईँहरूलाई पहिला म यसको कन्सेप्ट बुझाउँछु। यो चाहिँ अङ्ग्रेजी वर्णमालाका अल्फाबेटहरूको आधारमा है, अङ्ग्रेजी वर्णमालाका के त अल्फाबेटहरूको आधारमा नर्मल्ली कोडिङ डिकोडिङ हुन्छ। अब यसको म तपाईँलाई प्र्याक्टिकल इक्जाम्पल बुझाउँछु कि what is coding and what is decoding है त। ल अब यो के हो भन्नुहुन्छ भने सुन्नुहोस् है। कोडिङ डिकोडिङ एउटा रियल लाइफ इक्जाम्पलबाट बुझ्दै गर्दाखेरि जस्तो मानौँ कुनै एउटा पसल छ, कोही के आयो त गाउँबाट के त थुन्से डोको बोकेर कोदो फापर केही बोकेर चाहिँ बेच्नका लागि आयो है, बेच्नका लागि आयो। अब व्यापारीले के गर्छ भनेदेखि जसको उसको काम गर्ने राखेको हुन्छ उसले स्टाफ, के भन्छ त जब उसले किन्नुपर्छ है, जब उसले के गर्दैछ अरूबाट सामान किन्दैछ त्यति बेला उसले के भन्छ भन्दाखेरि त्यो काम गर्नेलाई हुन त त्यही एउटा हुन्छ है, उसले के भन्छ, ठुलो बाबु मानो लिएर आऊ आऊ भनेर भन्छ। के भन्छ अरे? ठुलो बाबु मानो लिएर आऊ आऊ भनेर भन्छ। त्यो के भनेको त भन्ने कुरा अब त्यो काम गर्नेले कसरी डिकोड गर्छ भन्दा ठुलो बाबु भन्नुको मतलब ए साहुले केही कुरा किन्न लाग्दैछ, अब मैले जुन स्ट्यान्डर्ड साइजको मान हो त्योभन्दा के त बढी क्यापासिटी अट्ने चाहिँ मानो लिएर जानुपर्छ भन्ने कुरा उसले बुझ्छ। त्यही भएर उसले के गर्छ, बढी क्यापासिटी भएको मानो लिएर जान्छ। त्यति भयो भने उसले के त एक मानामा मानो एकैछिनलाई ल 1 लाख दाना जान्थ्यो अरे फापरको सपोज भने उसले के त यस्तो लान्छ जो 1 लाखभन्दा अब बढी ल्याउँछ, पैसा त एक मानाकै तिर्छ तर उसले बढी क्वान्टिटी ल्यायो होइन। अनि अब त्यो व्यापारीले किन्यो, अरू कसैलाई उसले के गर्नु छ बेच्नु, अरू कसैलाई त्यो कुरा बेच्नु छ भने अब त्यो काम गर्नेले उसले के भन्छ, सानो बाबु मानो लिएर आऊ आऊ भन्छ हो। के भन्छ अब के गर्यो भन्दाखेरि उसले कोड गर्यो, अब के गर्दैछु म कुरा बेच्दैछु, सामान बेच्दैछु, अब के गर्नु पर्यो त तिमीले भन्दाखेरि वास्तविक जुन मानुको साइज छ त्योभन्दा सानोवाला चाहिँ के गर्यो मानो लिएर आऊ भनेर व्यापारीले सन्देश भेज्यो, सन्देश पठायो। अब त्यो काम गर्नेले के बुझ्यो, ए अँ यस्तो रहेछ, अब मैले यो सानो मानो लानुपर्ने रहेछ किनभने साहुले अब बेच्दैछ भनेर बुझ्यो। वास्तवमा कोडिङ डिकोडिङ भनेको रियल लाइफ एक्जाम्पलबाट बुझ्दाखेरि धेरै तरिकाले हामी प्रयोग गरिरहेको हुन्छौँ कि कोडिङ डिकोडिङ। अब नर्मली यो के हो भनेर चाहिँ प्रयोग गरिएन, तर इन्डाइरेक्ट रूपमा पनि गरिएको। जस्तो हामी पहिला पढ्दाखेरि सानोमा स्कुलतिर जाँदाखेरि अब नर्मली गाउँतिर होइन काका बडाका छोराछोरीहरू उस्तै उस्तै उत्रै उत्रै उमेरका हुने, सँगै गइन्थ्यो, कोही अलिअलि ठुला हुन्थ्यो, कोही अलिअलि साना साना हुन्थ्यो, त्यस्तै त हुन्थ्यो नि होइन। अनि क्लास भयो, अब सानोमा त्यही झगडा परिरहने उ गरिरहने होइन। अनि अब आफूले के गर्यो, पिटाइ खायो, कोहीबाट पिटाइ खायो। अब आफू सानो पिटाइ खाएपछि त आफ्नो टोलीको ठुलोलाई त पोल हालिदिनु पऱ्यो नि। अब यसले मलाई कुटो भन्नु त फेरि अर्को चान्स पाउनु कि त पोल हाल्ने भनेर फेरि ठोकिहाल्छ, त्यो पनि गर्नु भएन। भनेपछि यस्तो मानव रामले मलाई पिट्यो भनेर भन्नु पऱ्यो भने हाम्रो आफ्नै कोड के थियो, यामले मजी यालाई मजी या टु बिजी भनेर भनिसकेपछि हाम्रो टोलीले के बुझ्थ्यो, रामले मलाई पिट्यो भन्ने बुझिसकेपछि अब हाम्रो टोलीको सिनियरले गर्दा त्यो रामलाई फर्काइहाल्थ्यो त होइन। अब भन्न खोजेको कुरा के हो भने इन्डिरेक्ट तरिकाले पनि हामी धेरै तरिकाले कोडिङ डिकोडिङहरू युज गरिरहेको हुन्छौँ। तर अब यहाँ आइक्यूमा चाहिँ कोडिङ डिकोडिङ भनेको के हो त भनेर हेर्दा, जस्तो कोडिङ भनेको के हो भन्नुहुन्छ भने सजिलैसँग बुझिने कुरालाई सजिलैसँग नबुझिने बनाउनु कोडिङ हो है। सजिलैसँग बुझिने कुरालाई सजिलैसँग नबुझिने बनाउनु के हो त। जस्तो उदाहरणका लागि मैले के MOUTH के त MOUTH यो माउथ होइन, माउथ भन्यो भने त सबैले बुझ्छ, तर मैले यसलाई के गरेँ
पढाउन पाउनुपर्छ, गाह्रो हुन्छ हामीलाई, नभए हामीले कमाइले त्यही गाह्रो हुन्छ।
आऊ